गाई प्राणी हुनुभयो भने तपाईलाई जम्मैले दुहुन्छन् साथी हो, नहुनुहोस्। बाघको दुध कसैले दुहुन सक्छ? राष्ट्र बैंकले जुन कालो सूचीमा राख्ने गरेको छ मान्छेलाई, यो गलत हो। राष्ट्र बैंकले तुरुन्तै सच्याउनुपर्छ र संसारमा कालो सूची भन्ने काहीँ पनि छैन। 50,000 को कारले, 50 लाखको कारले चल्छ भने त्यो लग्जरी गुड होइन। तपाईँलाई 3 करोडको कार किन चाहियो भन्दो रहेछ, त्यो त तिमी पैसा तिर्देऊ न पहिला भन्दो रहेछ, होइन? तिमीलाई लिपस्टिक पाउडर मात्र किन चाहियो भन्दो रहेछ। परिवारको सदस्य बिरामी भयो, उसले लोन तिर्न सक्दैन, घर जल्यो लोन तिर्न सक्दैन, भूकम्पले घर भत्क्यो लोन तिर्न सक्दैन। मैले भने जसले केही गर्न खोज्छ, गर्न खोज्नेलाई त तपाईँले ब्ल्याक लिस्टमा राखिदिनु भयो नि त। अपराध नगरेका मान्छेहरूलाई ब्ल्याक लिस्टमा राखिदिनु भयो। जानकारी, मुटु काम्ने जानकारी आम नागरिकले पाउनुभयो र त्यसलाई म हाम्रो सुशीलजीलाई पनि धन्यवाद दिन चाहन्छु। मायाज क्रिएसन मार्फत जुन काम उहाँहरूले गरिरहनु भएको छ, अत्यन्त महत्त्वपूर्ण काम उहाँले गरिरहनु भएको छ जस्तो मलाई लाग्यो र मैले थाहा नपाएका र डरलाग्दा चित्रहरू उहाँले प्रस्तुत गर्नुभयो। मलाई त एकछिन डर पनि लाग्यो कि यस्तो काम पनि हुन्छ यो देशमा जस्तो पनि लाग्यो, र तर हुँदो रहेछ। र नहुने काम, दुनियाँमा नहुने काम चाहिँ यही देशमा हुन्छ, हामीले भन्दै आएका पनि त्यही हो। र जो जो पीडित हुनुहुन्छ, पीडित साथीहरू पनि बस्नु भएको छ। म चाहिँ के भन्छु भने तपाईँ कानुन, गैर कानुनी फ्रड, यी सबै फ्रड केसहरू हुन्। हामी फाइनेन्सियल फ्रड भन्छौँ यसलाई। तपाईँले चेकै नलेखिकन, तपाईँले साइनै नगरिकन, पैसै नभरिकन खाली चेक दिएको आधारमा ट्रस्टलाई मिसयुज गरेर, तपाईँको विश्वासलाई मिसयुज गरेर, तपाईँको इनोसेन्टनेसलाई मिसयुज गरेर कसैले यदि तपाईँलाई ब्ल्याकमेल गर्छ, तपाईँमाथि आपराधिक किसिमका क्रियाकलाप गर्छ भने तपाईँ सोझो गाई जस्तो भएर नबस्नुहोस्। हात दिया छ नि भगवान्ले दुईटा, तपाईँलाई यो हात दिया छ, बलियो दिमाग दिया छ, तपाईँसँग परिवार छ, तपाईँको छोरा छ, छोरी छ, श्रीमान छ, श्रीमती छ, तपाईँका नातेदार छन्। हामी कम्युनिटीमा बस्छौँ। यदि त्यस्तो मान्छेले जुन पिक्चर सुशीलजीले निकाल्नुभयो, यदि तपाईँलाई कानुनले एड्रेस गरेन भने त्यसलाई एड्रेस गर्ने अरू तरिका पनि छन्। तपाईँलाई विद्रोहको राइट दिएको छ, तपाईँलाई आवाज उठाउने राइट दिएको छ, तपाईँ किन चुप लाएर बस्नुहुन्छ? हातमा दही जमाएर नबस्नुहोस् भन्छु म। यो हात त्यसै दिया होइन भगवान्ले, पर्या बेला प्रयोग गर भनेर दिया हो। र तपाईँलाई म भन्छु हिम्मतले गर्ने हो। तपाईँ यदि कमजोर हुनुभयो भने, तपाईँ गाई प्राणी हुनुभयो भने तपाईँलाई जम्मैले दुहुन्छन् साथी हो, नहुनुहोस्। बाघको दुध कसैले दुहुन सक्छ? तर गाईलाई त खुट्टा बाँधेर नि दुहुन्छन् नि त। हो, त्यो सोझोपनको फाइदा कसैले उठायो भने त्यसलाई लात हान्न जान्नुहोस्, मुक्का हान्न जान्नुहोस्, सिक्नुहोस्। अनि तपाईँले अनि त्यसपछि न्याय र पूर्वपक्ष त्यसपछि हुन्छ। यो देशमा हामीले न्याय देखेका छैनौँ। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरूलाई कि तपाईँहरू कमजोर भएर मलाई कसैले ठग्यो, रोएर कुनामा बसेर अदालततिर गएर कता गएर, नो, 10 जना जानुहोस्, त्यसको कठालो समातेर घिसार्नुहोस्, किन गरिस् तैँले भनेर। अहिले 5-5 हजारमा गुन्डा किन्न पाइन्छ, खर्च गर्नुहोस् 5,000, त्यसले तानेर ल्याउँछ। किन तपाईँ गिडगिडाएर बस्नुहुन्छ? त्यसैले यहाँ कसरी समाज अगाडि बढेको छ त्यो तपाईँ हामीले देखेकै छौँ नि। 3 पुस्ता भयो हामीले हेरेको। राणा शासन पछाडि हामीले यो नेपाल कसले कसरी गाइड गरिराखेको छ, कसरी गइराखेको छ हामीलाई थाहा छैन, हामीले देखाएको छैन। त्यसैले साझै सोझो हुनुभयो साथी हो, सोझो नहुनुहोस्, अलिअलि बाङ्गो हुनुहोस्। सोझो रुखलाई जम्मैले काट्छन्, बाङ्गो रुख कसैले छुँदैन। बाङ्गो हुनुहोस्, सोझो भएर काम छैन यो दुनियाँमा। तपाईँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। र जहाँसम्म कालो सूची भन्ने कुरो छ, मैले भन्दै आएको, सुशीलजीले यो कुरो इस्यु उठाउनु पर्यो डाक्टर साहब भन्नुभयो। म आग्रह गर्न चाहन्छु, कालो भन्ने शब्दले कालो दिन, कालो दिवस, कालो धन, कालो बजार कसैले राम्रो कोनोटेसन दिन्छ? यी सबै नकारात्मक हुन्। त्यसैले राष्ट्र बैंकले जुन कालो सूचीमा राख्ने गरेको छ मान्छेलाई, यो गलत हो।
राष्ट्र बैंकले तुरुन्तै सच्याउनुपर्छ र संसारमा कालो सूची भन्ने काहीँ पनि छैन। म एउटा इकोनोमिक्सको म एक्सपर्ट विद्वान भनेर भन्दिनँ, म अध्येता हुँ, म पढ्छु, किताब पढ्छु, अर्थशास्त्रका किताब पढ्ने मान्छे हुँ म विद्यार्थी हुँ। म विद्यार्थी भएरै मैले पढेँ, मैले हेरेँ र मैले के थाहा पाएँ भने दुनियाँमा कालो सूची भन्ने काहीँ पनि छैन। मैले अमेरिकाको ब्याङ्किङ सिस्टम, फाइनेन्सियल इन्स्टिट्युसन्सको सिस्टम हेरेँ, त्यहाँ चाहिँ क्रेडिट स्कोर भनेर भन्दो रहेछ। त्यो क्रेडिट स्कोर यदि बोरोवरले, पैसा लिएको ऋणीले यदि पैसा तिर्न सकेन भने जुन ब्याङ्कमा पैसा तिर्न सकेन त्यो ब्याङ्कमा उसले कारोबार गर्न पाउँदो रहेछ 6 महिनासम्म, अरू ब्याङ्कमा काहीँ पनि रोकिँदैन, उसको अरू कुनै क्रेडिट कार्डदेखि केही पनि रोकिँदैन, उसले फेसिलिटेट पाउँछ, उसले तुरुन्तै रिफाइनान्सिङ हुन्छ, रिसेड्युलिङ हुन्छ लोनको, अनेक किसिमले फेसिलिटेट गर्छ। एक ठाउँमा एउटा ऋण तिमीले तिर्न नसकेर फरक पर्दैन। बिजनेस भनेको सधैँ सफल हुँदैन, कुनै सफल हुन्छन्, कुनै असफल हुन्छन्। एउटा असफलता नै तिम्रो जीवनभरिको असफलता होइन भन्दो रहेछ अमेरिकाले, र उसलाई रिफाइनान्सिङ गरिदिँदो रहेछ, लोनको रिसेड्युलिङ गर्दो रहेछ, लोनलाई रिस्ट्रक्चरिङ गर्दो रहेछ। युकेमा त्यही हुँदो रहेछ। अस्ट्रेलियामा त अझ रिबेट भन्दो रहेछ, ट्याक्समा रिबेट। तपाईँले पैसा तिर्न सक्नु भएन भने तपाईँलाई लाउने ट्याक्समा रिबेट दिँदो रहेछ, ट्याक्स फिर्ता गरिदिँदो रहेछ। तिमीले पैसा तिर्न सकेनौ ब्याङ्कको, ल तिमीले तिरेको एक वर्षको ट्याक्स चाहिँ मैले दिन्छु भन्दो रहेछ, ट्याक्स रिबेट भन्दो रहेछ अस्ट्रेलियाले। तपाईँले इन्कम रिबेट भन्दो रहेछ। इन्कम ट्याक्स त सबैतिर तिर्नुपर्छ, वर्षदिनभरि जुन इन्कम ट्याक्स सरकारले लिन्छ अथवा तपाईँले अहिलेसम्म जति इन्कम ट्याक्स सरकारलाई तिर्नु भएको छ, tax rebate, income tax rebate भन्दो रहेछ, इन्कम ट्याक्स फिर्ता गरिदिँदो रहेछ, ल लोन तिर भनेर अस्ट्रेलियाले। देश विकास त त्यसरी पो हुँदो रहेछ त। अनि मैले हेरेँ चाइनामा के रहेछ त ब्याङ्किङ इन्स्टिट्युसन्सहरूको पैसा नतिर्ने डिफल्टरहरू त संसारभरि जहाँ पनि हुन्छन्, डिफल्टरहरू नहुने त होइन। त्यहाँ चाइनाले के गर्दो रहेछ त भन्दाखेरि बडो तपाईँ इन्ट्रेस्टिङ छ, चाइनामा डिफल्टरहरूले यो फास्ट रेल चढ्न नपाउने रहेछन्, छिटो कुद्ने रेल चाहिँ डिफल्टरले चढ्न नपाउने रहेछन्। र अर्को कुरो, डिफल्टरहरूले चाइनामा कस्मेटिक युजहरू, लग्जरी गुड्सहरू चाहिँ प्रयोग गर्न प्रतिबन्ध रहेछ। जस्तै तपाईँलाई 50,000को कारले, 50 लाखको कारले चल्छ भने त्यो लग्जरी गुड होइन, तपाईँलाई 3 करोडको कार किन चाहियो भन्दो रहेछ, त्यो त तिमी पैसा तिर्देऊ न पहिला भन्दो रहेछ, होइन? तिमीलाई लिपस्टिक पाउडर मात्र किन चाहियो भन्दो रहेछ, नकिन, बरु ब्याङ्कको पैसा तिर्देऊ भन्दो रहेछ। त्यसैले चिनले चाहिँ, अनि फास्ट ट्रेन, चिनमा त धेरै टेक्नोलोजीको विकास भएको छ, नयाँ टेक्नोलोजीमा अब फास्ट ट्रेन अथवा यस्तै यहाँ फास्ट ट्रेन नै मैले लिटरेचरमा फास्ट ट्रेन चढ्न नदिने भनेर लेखा देखेँ, मलाई बडो खुसी लाग्यो। फास्ट ट्रेनमा मान्छेहरू चढ्न चाहँदा रहेछन्, यसो हेर्दा ब्ल्याक लिस्टमा रहेछ भने तिमीले चढ्न पाउँदैन है भन्दो रहेछ। दुई ठाउँमा मात्रै प्रतिबन्ध रहेछ, तर यहाँ ब्ल्याक लिस्टमा लिएपछि सबै ठाउँमा प्रतिबन्ध, केही पनि गर्न पाइँदैन, मान्छेको जिन्दगी नर्कमा पठाइदिन्छन् सरकारले, राष्ट्र ब्याङ्कले। र तपाईँलाई अर्को इन्डियामा के रहेछ त भन्दाखेरि अहिले इन्डियामा चाहिँ तिनवटा सिस्टम गर्दो रहेछ। रिफाइनान्सिङ, तिमीले अहिले किस्ता तिर्न सकेनौ भने रिफाइनान्सिङमा जाऊ, तुरुन्तै ब्याङ्कले रिफाइनान्सिङ गरिदिन्छ। लोन रिस्ट्रक्चरिङ भन्दा रहेछन् उनीहरू, लोनलाई रिस्ट्रक्चर भन्दो रहेछ। 10 वर्षको लोन तिमी 20 वर्षमा तिर, त्यसो गर्दाखेरि आज महिनाको 1 लाख तिर्नुपर्ने मान्छेले 50,000 तिर्यो भयो नि त। रिस्ट्रक्चरिङ गर्नु, ब्याज चाहिँ 8% ब्याज थियो भने तिमीलाई यो लोन तिर्न नसकन्जेल तिमीलाई 4% मात्रै भयो, रिस्ट्रक्चरिङ गरिदियो उसले, रिफाइनान्सिङ गरिदियो। तिमीलाई लोन तिर्नको लागि तिमीलाई बिजनेसलाई केही चाहियो, तिमीलाई 10 करोडको मैले लोन दिएको थिएँ, तिमीलाई 2 करोड चाहियो भने म थप लगानी गरिदिन्छु, तिमी बिजनेस गर र आधा पैसा तिर्दै जाऊ, 10 वर्षको लोन 20 वर्षमा तिर। यसरी इन्डिया अहिले अगाडि बढेको रहेछ। तर नेपाल यस्तो कालो देश हो, यहाँ यस्तो कालो मन भएका मान्छे गभर्नर हुन्छन्, मन्त्री हुन्छन्, अझ अहिले त के अर्थमन्त्री भन्ने अर्को एउटा कालो मन भएको मान्छे अर्थमन्त्री बनेको छ। यहाँ कसैलाई अगाडि बढ्न दिँदैन। ब्याङ्किङ सिस्टम जो युरोपबाट सुरु भयो, 16औं शताब्दीको ब्याङ्किङ सिस्टम जो अमेरिकामा थियो, सरी युरोपमा थियो, त्यो सिस्टम अहिले नेपालमा 900 वर्ष पछाडि नेपालमा यही सिस्टम छ। अब कल्पना गर्नुहोस् नेपालको स्थिति हैसियत कहाँ छ।
यिनै मान्छे हुन्, यही गभर्नर हो, यस्तै गभर्नर हुन्, यस्तै अर्थमन्त्री हुन् जसले आजभन्दा 800-900 वर्ष अगाडिका काला थोत्रा कानुनहरू प्रयोग गर्छन् र मान्छेलाई कालो सूचीमा राखिदिन्छन्। मैले यसो हेरेँ कालो सूचीमा मान्छे किन पर्दा रहेछन् भनेर, केही कारणहरू फाइनेन्सियल रहेछन्, केही कारणहरू ह्युमन रहेछन्। हाम्रो ब्याङ्किङ सिस्टमले लोनलाई अर्थात् तपाईँले पैसालाई नम्बर सिस्टममा मात्रै यो त सङ्ख्या हो भन्यो। हामीले के भन्यौँ भने हामी बिहेभियर इकोनोमिक्समा खास गरिकन व्यवहारिक अर्थशास्त्र पढ्ने हामी जस्ता मान्छेहरूले हामीले के भन्यौँ भने पैसा भनेको नम्बर मात्रै होइन, 1000, 2000, 1 लाख, 1 करोड, 20 करोड, यो अरब, यो नम्बर मात्रै होइन, यो ह्युमन पनि हो, यो कम्युनिटी हो, यसको ह्युमन आस्पेक्ट छ, फाइनेन्सियल आस्पेक्ट मात्रै होइन। हामीले देख्यौँ मान्छेहरू कहिले कहिले इकोनोमिक रिसेसन भयो, देशमा ठुलो आर्थिक मन्दी भयो, किस्ता तिर्न सक्दैनन्, स्वाभाविकै हो। मार्केट श्रिङ्क भयो, मार्केट सानो भयो, कन्ट्र्याक्सन भयो, डिमान्ड हुँदैन, सप्लाई साइड कमजोर हुन्छ, सप्लाई पनि भएन, डिमान्ड पनि साइड कमजोर भयो भने मान्छेले लोन तिर्न सक्दैनन्, किनभने प्रोडक्सनमा त उसको अलरेडी पैसा खर्च भइसकेको हुन्छ। ब्याङ्कबाट लिएको ऋण चाहिँ प्रोडक्सन र सर्भिसमा लागिसकेका हुन्छ, तर मान्छेले सर्भिस पर्चेज गरिदिँदैन, त्यसको गुड्स पर्चेज गरिदिँदैन, अनि त किस्ता तिर्न त सक्दैन नि त उसले, होइन? तपाईँलाई अपरेटिङ कस्ट ब्याङ्कले दिँदैन, वर्किङ क्यापिटल जो हामी भन्छौँ वर्किङ क्यापिटल ब्याङ्कले दिँदैन। तपाईँलाई घर बनाउन पैसा दियो, मेसिन किन्न पैसा दियो, तर र मेटेरियल पनि त किन्नु पर्यो नि, ब्रान्डिङ गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, मार्केट सर्च गर्नु पर्यो, परेन, प्लानिङ गर्नु पर्यो, मार्केटमा वस्तु जानु पर्यो, मार्केटमा जाने बित्तिकै पैसा रिटर्न आउँदैन हो, त्यसको लागि वर्किङ क्यापिटल चाहिन्छ। ब्याङ्कले सफिसियन्ट फन्ड सप्लाई गर्दैन, वर्किङ क्यापिटल दिँदैन। फलस्वरूप के भयो, मान्छेले घर पनि बनायो, मेसिन पनि राख्यो, तर प्रोडक्सन गर्न सक्दैन। प्रोडक्सन नगरेपछि के भयो, ऊ किस्ता तिर्न सक्दैन, फेलियर भयो कि भएन? एकातिर यस्ता केही कुराहरू जो ब्याङ्किङ सिस्टम फाइनेन्सियल कुराहरू हुन्, इकोनोमिक कुराहरू हुन्, यी कुराहरूले पनि मान्छेले किस्ता तिर्न नसक्ने रहेछन्। र अर्को कुरो ह्युमन आस्पेक्ट पनि छ। जस्तै कुनै एउटा ऋणीको घरमा अलिक साह्रो किसिमको रोग लाग्यो कुनै एउटा मेम्बरलाई, उसले उपचार गर्छ नि त गएर, उसले एउटा गाडी झिक्या थियो, बस झिक्या थियो, ट्रक झिक्या थियो, एक्सिडेन्टमा पर्यो, गाडी एक्सिडेन्टमा पनि त पर्छन्, उसले लोन तिर्न सक्दैन, होइन? परिवारको सदस्य बिरामी भयो, उसले लोन तिर्न सक्दैन, घर जल्यो लोन तिर्न सक्दैन, भूकम्पले घर भत्क्यो लोन तिर्न सक्दैन, आन्दोलनहरू भए, आगजनी भयो, मान्छेहरू भागाभाग हुन्छ, बिक्री हुँदैन, लोन तिर्न, किस्ता तिर्न, महिना महिनामा किस्ता तिर्न सक्दैन। यो त ह्युमन आस्पेक्ट हो नि त। हाम्रा ब्याङ्कले ह्युमन आस्पेक्ट हेर्दै हेरेनन्। उनले के भने, हाम्रा ब्याङ्कहरू राष्ट्र ब्याङ्क रोबोट हो, मेसिन हो, यो कुनै त्यहाँ ह्युमन बस्दैन, मान्छे बस्दैन, त्यहाँ दिल भएका मान्छे बसेनन् कहिल्यै पनि, त्यहाँ रोबोट बस्यो, मेसिन बस्यो। उसले के भन्यो, पैसा तिर, तैँले लगेको पैसा तिर, एनी how पैसा तिर, हामीलाई अरू केही पनि मतलब छैन। त्यसो गर्दाखेरि सुशीलजीले भने जस्तै मान्छे त मर्नै अर्को के विकल्प छ र? त्यसैले म भन्छु तपाईँहरू ऋणीहरू जो जो डिफल्टर कालो सूची हुन्छ, कालो सूचीमा आउनेहरू सबै एक दिन सडक घेर्नुहोस् न, लाठी लिनुहोस्, पाइन्छ। नेपालको कानुनले लाठी लिन तपाईँलाई रोकेको छैन, लिनुहोस्, फुटाइदिनुहोस् त्यसका गाडीका सिसाहरू, फुटाइदिनुहोस् त्यसको अफिसका सिसाहरू, मुर्दाबादको नारा लगाउनुहोस्, कालो पट्टी बाँध्नुहोस्, कालो फेटा बाँध्नुहोस्, लगाउनुहोस् नारा। यो देश तपाईँको पनि हो नि त, कालो सूचीमा पर्नेको पनि देश हो यो। यो सामान्तीहरूको मात्रै देश होइन, यो फटाहरूको मात्रै देश होइन, यो अपराधीहरूको मात्रै देश होइन, यो सोझो तरिकाले गरेर खान्छु भन्ने मान्छेहरूको पनि देश हो। तर यहाँ सोझा साझाहरू त जहिले पनि त पछाडि परे नि। त्यसैले मैले के भने मान्छे ब्ल्याक लिस्टमा पर्ने धेरै कारणहरू रहेछन्, ती फाइनेन्सियल पनि छन्, ती ह्युमन पनि छन्। तर नेपालको गभर्मेन्ट, नेपालको ब्याङ्किङ सिस्टम कहिल्यै पनि ह्युमन हुन सकेन। त्यसैले मैले के भने यो कालो सूचीवाला कन्सेप्ट जो संसारमा छैन, यो राख्नै हुँदैन, यो तुरुन्तै हट्नुपर्छ। हटेन भने हुन्छ के? म अचेल विद्वानहरूका कुरा सुन्छु, ब्याङ्कमा तरलता छ, पैसा जाँदैन, के भएको हो यो? ऋण लिन आउँदैनन्। तिमीले ऋण लिन आउने जति जम्मैलाई कालो सूचीमा राखिदिएका छौ, त्यसलाई सकेदेखि सास फेर्न पनि दिँदै थियौ तिमीहरू, नसकेर मात्रै हो। तिम्रो ढाडमा त्यो ऋणीहरू कालो सूचीमा परेका मान्छेहरूको ढाडमा घाम पनि लाग्न दिँदैनथे यिनीहरूले, यदि यिनको पावर पुग्ने भएदेखि। तर सूर्य देवताले सबैलाई घाम दिएकै छन्, त्यति मात्र यिनको पावर नपुगेर, यिनको क्षमताले नभएर मात्रै हो। नभए तपाईँले फेर्ने एक सिसी अक्सिजन ग्यासमा पनि यिनले पैसा लिन्थे, ट्याक्स तिर, पैसा तिर, अनि मात्र तैँले सास फेर्न पाउँछस् भनेर भन्थ्यो यो अर्थमन्त्रीले, यो गभर्नरले। यस्ता मान्छेहरूको जमात अहिले शासनमा छ। त्यसैले मैले के भने तपाईँले अहिलेको इकोनोमिक एक्टिभिटी हुन नहुनुको पछाडि लगभग 1,70,000 मान्छे कालो सूचीमा रहेछन्। त्यो मध्ये चेक बाउन्सको कुरो हामीले सुनिहाल्यौँ, लगभग 60-70 हजार चेक बाउन्सको केसमा छ। ती फ्रड केसहरूमा परेका छन् मान्छे, जसमा जुनै कुनै अपराध गरेका छैनन् उनीहरूले, निरअपराधीहरू अपराध जस्तो व्यवहार अहिले भइरहेको छ। त्यसैले मैले भने जसले केही गर्न खोज्छ, गर्न खोज्नेलाई त तपाईँले ब्ल्याक लिस्टमा राखिदिनु भयो नि त, अपराध नगरेका मान्छेहरूलाई ब्ल्याक लिस्टमा राखिदिनु भयो। त्यसैले दुनियाँमा नभएको यो ब्ल्याक लिस्टमा राखिदिनाले नेपालको ब्याङ्किङ सेक्टरको जुन तरलता हो त्यो तरलतामा लोन गएन भएको कुरो यही हो। तपाईँ लोन लिन दिनुहोस्, त्यसो भएपछि के भयो, उत्पादन भएन। ब्याङ्क नै हो, इम्प्लोइमेन्ट जेनेरेट गर्ने पनि ब्याङ्क हो, प्रोडक्सन गर्ने पनि ब्याङ्क हो, म्यानुफ्याक्चरिङ गर्ने पनि ब्याङ्क नै हो, इन्भेस्टमेन्ट गर्ने पनि ब्याङ्क नै हो। किनकि मान्छेले त पैसा त ब्याङ्कमा राखेका हुन्छन् नि त, त्यही पैसा लगानी हुनु पर्यो। त्यही पैसा लगानी भएपछि इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यही पैसा लगानी भएपछि गभर्मेन्टले रेभिन्यू जेनेरेट गर्न पाउँछ। तर तिमीले काम गर्ने मान्छे जतिलाई सबैलाई ब्ल्याक लिस्ट भन्दै मान्छेलाई राख्दै गरेपछि अनि नेपालको इकोनोमिक एक्टिभिटिज बढ्छ, जिडिपी बढ्छ। तर उल्टो बुद्धि भएका मानिसहरूले ती नाङ्गै पारेका मानिसहरूलाई, अघि न सुशीलजीले भन्नुभयो 90 वर्षको मानिसले यदि ब्ल्याक लिस्टमा परेको रहेछ भने उसले पाउने जुन 4000 भत्ता हो, बुढौली भत्ता, त्यो पनि पाउँदैन। यो हदको अमानवीयता अहिले भइरहेको छ। यो तरिका सही हो? यो सही हो? यो सही छ? यो मानवीय छ? त्यसैले म आग्रह गर्न चाहन्छु, यो गलत कुरोको खुलेर विरोध गर्नुहोस्। एउटा हो जिन्दगी तपाईँले पाएको, तपाईँ चुप लाग्नुभयो, आज खामोश बस्नुभयो, अत्याचारीले अत्याचार गरेको गरै गर्छ। एकजनाले औँला उठाउनुहोस्, अर्कोले उठाउनुहोस्, अर्कोले उठाउनुहोस्, हजारौँका औँला एकचोटि उठ्न थाले भने अत्याचारीहरू भाग्न थाल्छन्, अपराधीहरू भाग्न थाल्छन्, असत्यमा उभिएकाहरू भाग्न थाल्छन् र सत्यले जित्न थाल्छ। तपाईँ त्यही सत्यको पक्षमा हुनुहुन्छ, उठ्नुहोस् भन्छु म। र जहाँसम्म चेक बाउन्सको कुरो छ, मैले यहाँ खालि फ्रडको कुरो सुने, केवल त्यो फ्रड हो, फाइनान्सियल फ्रड हो। अघि न जति पनि केसहरू आए फ्रडका केसहरू हुन्। ती फ्रडका केसहरू गर्नलाई सके कानुनी आधारमा फाइट गर्ने, सकिँदैन भने अन्य किसिमले पनि गर्न सकिन्छ। र म आग्रह गर्न चाहन्छु, यदि चेक बाउन्स हुन्छ, चेकको रेस्पेक्ट भएन भने फाइनान्समा, इकोनोमिक्समा एउटा शब्द छ, चेक प्रोटेक्सन भन्छौँ हामी, चेकको प्रोटेक्सन। खातामा पैसा नभइकन कसैले चेक काट्यो, फर इक्जाम्पल पैसा छैन, चेक क्यास भएन, तपाईँले हेर्न सक्नुहुन्छ, ब्याङ्कहरूले हेर्न सक्छन्। यदि त्यो मानिस क्रेडिबल छ, उसको क्रेडिट हिस्ट्री राम्रो छ, इमान्दार छ, उसको कोलेटर सफिसियन्ट छ, उसको क्रेडिट लिमिटले भ्याउँछ भने चेक बाउन्स गर्नु पर्दैन। तपाईँले चेक क्यास गरिदिनुहोस् र त्यो खातावालाकोमा लोन देखाइदिनुहोस्, बाउन्स नै हुँदैन। तपाईँले सजिलो सिस्टम ल्याइदिनुहोस् न, लाइन अफ क्रेडिट खोलिदिनुहोस् न, ओभरड्राफ्ट खोलिदिनुहोस् न र चेकको रेस्पेक्ट गर्नुहोस्, प्रोटेक्सन गर्नुहोस्। को मान्छे खुसी हुँदैन? धन्यवाद ब्याङ्क भनेर ब्याङ्कले thanks पाइहाल्छ नि, सङ्ख्या पनि घट्छ। तर यहाँ सुशीलजीले पेश गर्नुभएको कुरो यो होइन रहेछ। सुशीलजीले पेश गर्नुभएको फ्रडको केस हो, धोखाधडीको केस हो। धोखाधडी गर्ने मानिसहरूलाई चार्दो बाटामा ल्याएर के कारवाही हुनुपर्छ त्यो कारवाही हुनुपर्छ। म यति भन्दै मायाज क्रिएसन मार्फत सुशील ढुङ्गानाजीहरूले जुन प्रयास गरिरहनु भएको छ फ्रडका केसहरू बाहिर ल्याउन, घिम्रे वकिल साहबहरूले जुन फाइट गरिरहनु भएको छ, जनतालाई एजुकेट जो गरिरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै म नेसनल प्रेस क्लबलाई पनि thanks भन्न चाहन्छु। धन्यवाद, नमस्कार।